भन्नुभयो, लिएर जानुभयो गाग्रा। अब गएर पानी पनि भर्नु भएछ र मुख चाहिँ पछाडि गाग्राको मुख उँधोपट्टि पारेर अनि गाग्राको फेद चाहिँ उँधोपट्टि पारेर घुम्टाएर बोकेर आउनु। घरमा आइपुग्दा छैन एक थोपो पानी। लु यसले काम गर्दैन। अब भने अब चाहिँ चिरपट खाने बेला भयो, डराउनु पनि पऱ्यो नि त। अब श्रीमती देवी रोज आँखा फुकालेर हेर्दैछन् पर बसेर, होइन चाहिँ काका? अनि अब त डराउनु पनि पर्यो। अब भने यसलाई घरमा राख्यो भने हामीलाई यहाँ हात खुट्टा भाँचिने बेला लाग्दैन भनेर सबै दाजुहरूले भाइहरूले, दाजु हजुरले यहाँ त काम गर्नु भएन, ठिकै छ, अब हजुरलाई हामी खेतको काम दिन्छौँ। हुन्छ भने म हुँदैन फेरि खेतमा लिएर जानुभएछ एउटा कोदालो सहित र दाजु अब हजुरले यति खन्नु होला, एउटा एरिया देखाइदिनु भयो, हुन्छ हुन्छ म जानु त मलाई खाजा लिएर आउनु भन्नुभयो, पठाउनु भयो घर। भाइ खाजा लिन आए। अब उता भरतजी खन्न, अब यो राम्रो खनौँ भने त लगाइहाल्छ भोलि। अब खन्न थाल्नुभयो एकै ठाउँमा, खन्दा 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 यति खन्नु भएछ समाधान सन्ताल भक्तवृन्द। दाजु खाजा लिएर त्यहाँ पुग्दाखेरि त यत्रो घरै छिर्ने गरी खाना बनाइदिनु भएछ। त्यस्तो ए भरत यो के गर्ने? ए भाइ तिमीले मलाई खन्नु भनेर गएको होइन, ए यही त हो नि, खनिरहेछ। लु यो भएन बाबु, तैँले गरेँ। अब यो खन्ने काम पनि भएन। अब सुल्टो गरौँ भने त समाधान सन्तान भक्त लगाइहाल्छ, भगवान्को भजन कतिखेर गर्नु होइन। अब यसले यो पनि काम गरेन, अब यसलाई सजिलो काम दिनु पऱ्यो, खेतकै दिनु पऱ्यो दिन चाहिँ भनेर त्यतिखेर खेतमा गहुँ छरेको रहेछ, गहुँ छरेको रहेछ। दाजु हजुरले खन्ने काम, झाडु लाउने काम, गाग्री बोक्ने काम सक्नु भएन, त्यस कारणले गर्दा अब यो खेतमा गहुँ छरेको छ, चराले आएर गहुँ खान सक्छन्, त्यस कारणले गर्दा एउटा पनि दानो खान नदिकन हजुरले चरानु भन्नु। यताउता पल्याकपुलुक गर्नुभएको भरत जड भरतले एउटा आलीमा गहुँको दानो रहेछ, हातमा बोक्नुको माथि दिइहाल्नु। ल हुन्छ भाइ, तिमी जाऊ मलाई खाजा लिएर। उता भाइ गए खाजा लिन। अब यता जड भरतजी खेतमा आलीमा बस्नु भएर भए चरा बोलाउन थाल्नुभयो, भन्नुभयो रामजी की चिडिया रामजी का खेत, खाओ खाओ चिडिया भर भर